यो एरियामा आइसकेपछि त ल है अब पहाडतिर आयो है भन्ने जस्तो फिल भयो क्या। अब यस्तो केसमा फेरि ओभरटेक गर्न पनि 10 चोटि सोच्नुपर्छ। ओहो कति धेरै हो।
यो पहाड चाहिँ के रहेछ, मन्दिर हो कि क्या हो भनेर सोचिरहेको। कस्तो बवाल हो क्या यार, कस्तो दामी छ। आइट, कस्तो दामी रे परेको के।
Hi guys, welcome back to the channel. म सुजित श्रेष्ठ फेरि पनि स्वागत गर्न चाहन्छु मेरो नयाँ भिडियोमा। अहिले हामी ठ्याक्कै जोरपाटीको पुल क्रस गरेको छौँ। खास हाम्रो जोर्नी चाहिँ सुरु हुन्छ चाबलबाट, तर चाबलदेखि जोरपाटीको एरियासम्म चाहिँ लास्ट ट्राफिक हुन्छ क्या यो बौद्ध एरियातिर। त्यो भएको भएर मलाई भिडियो अन पनि गर्न मन लागेन। सो आजको भिडियोको कुरा गर्नु पर्दाखेरि हामी आज जस्ट माइन्ड फ्रेस गर्नको लागि जरसिङ पौवा साइडतिर चाहिँ जाने भनेको हो। खास जरसिङ पौवा जाने भनेको चाहिँ पहिल्यै पनि थियो, तर जरसिङ पौवा नगएर हामी अस्ति मिनिलाम गएको थियौँ, तर त्यो धेरै पहिलाको कुरा हो। तर आज पनि अब बिहान निस्किने भन्दा भन्दा अहिले 1:15 भइसकेको छ, त्यही पनि ठिकै छ। जरसिङ पौवा धेरै टाढा पनि त होइन नि, त्यो हिसाबले चाहिँ यतिखेर हिँड्दाखेरि पनि केही फरक पर्दैन। अनि आजको मौसम पनि क्लियर त क्लियर नै छ, आकाश निलो एकदमै निलो छ। अनि सबभन्दा महत्त्वपूर्ण आज त शनिबार, मेरो लगभग धेरै जसो भिडियोहरू चाहिँ शनिबार हुन्छ। अब अफिस टाइमबाट फ्री हुने भनेको शनिबार मात्र नै हो, अथवा अरू कुनै पब्लिक होलिडे पऱ्यो भने। अहिले भ्यालीको मौसम चाहिँ लास्टै बिग्रेको छ क्या, यहीँ पनि कस्तो फोहोरो टाइपको देखिन्छ। अझ हाइटबाट हेर्नुपर्छ काठमाडौँ भ्याली, ओहो लास्ट खतम छ, लास्ट खतम। कस्तो दामी बाटो छ क्या, सर्लक्कले। यो चाहिँ चिल्लो दामी चिल्लो गराएको छ यो चाहिँ। यो शीतल एरियामा फेरि कस्तो अर्कै चिसो हावा चल्छ क्या, चिसो जाडो। ल यहाँ त ट्राफिक जाम छ त यार, बाटो साँघुरो भएर होला। यहाँदेखि चाहिँ राइट, ए सरी लेफ्ट। हामी त अस्ति एकचोटि सिधै गएको थियौँ क्या, यो मिनिलाम जाने बेलामा सिधै गएर कहाँ पर गएर फेरि फर्केर आएको। यो एरियामा आइसकेपछि त ल है अब पहाडतिर आयो है भन्ने जस्तो फिल भयो क्या। सुनसान छ अनि ट्राफिक पनि यस्तो धेरै छैन। बाटोले गर्दाखेरि पनि कस्तो फरक पर्छ क्या, यो बाटो यदि नराम्रो भएको भए यहीँ स्ट्रगल गर्नु पर्थ्यो। आज शनिबार भएर हो कि क्या हो यार, लास्टै भिड छ त। टिप्पर त्यसपछि बाइक्सहरूको त झन् कुरै नगरौँ, लास्ट धेरै भिड छ गाडी। अब यस्तो केसमा फेरि ओभरटेक गर्न पनि 10 चोटि सोच्नुपर्छ।
One eternity later.
एकैछिन हिँड्न हुन्न यो इन्जिन फेरि रातो लाइट बलिहाल्छ क्या। रोड इन्जोय गर्न आएको पुरा टिप्परको धुवाले ल्याग हानिरहेछ। ल welcome to Jarsing Pauwa. यो चाहिँ जरसिङ पौवा, अब धेरै छैन आइसक्यो। अब ल अब सुरु भयो, ल भ्यू सुरु भयो अब। सो अस्ति चाहिँ हामी चाहिँ यहाँदेखि चाहिँ लेफ्टतिर गएको थियो क्या, आज चाहिँ हामी जान्छौँ राइट। यतातिर चाहिँ सायद ट्राफिक चाहिँ कम होला कि। ए यहाँदेखि नै हो, यहाँदेखि नै हो। ए ल सुरुमै फरफराएको झन्डा यहाँबाट कता? यतै हो खै, बाइक आएको हिसाबले त यतै हो जस्तो लाग्छ के अरे। कस्तो खतरा छ र अझ यतापट्टि त झन् रेन्ज दामी देखिने रहेछ। आज शनिबारको मौका पारेर सबै त नभनौँ, धेरैजना यो स्पटमा आएको जस्तो लाग्यो। ओहो कति धेरै हो, कहाँ जाने ल भनौँ ल अब, कति धेरै हो क्या आज। शान्त खोज्दै आएको यहाँ झन्, यहाँभन्दा तल त नजाऊ यार। ए पिकनिकहरू नै रहेछ त यार। अहिले चाहिँ कति बज्यो, 2:30 बजिसकेको छ। अनि यहाँको जनसङ्ख्या हेर्दा त सानोतिनो एउटा गाउँै बन्छ कि क्या हो यार, कति धेरै हो यार मान्छे। अब यहाँ एकचोटि यताउता मजाले बस्नुपर्छ, घाम पनि मजा लागेको छ। अलि यो एरियाबाट चाहिँ अलिकति टाढा गएर चाहिँ बस्नुपर्छ, त्यसपछि साँझतिर निस्किनुपर्छ।
सो अहिले चाहिँ हामी यही जर्सिङ पौवाको पिकनिक मैदानमा छौँ। यहाँ चाहिँ आज शनिबार भएकोले र अरू पिकनिक खाने स्पट पनि भएको हुनाले धेरै मान्छे चाहिँ आएको छ। र यहाँदेखि चाहिँ आज भ्यू पनि दामी खुलेको छ। अनि हामीले यहाँ पछाडि पनि हेर्न सकिन्छ बाइक गाडीहरू कति धेरै छ कि आज। अनि मौसम पनि एकदम क्लियर छ। अनि हामी चाहिँ अघि नै हो आएको चाहिँ, अघि नै आएर यसो घुमघाम गरेर अनि त्यही त हो रेस्ट गरेर उतापट्टि चाहिँ मेरो बाइक राखेको छ, पार्किङ गरेको छ बाइक चाहिँ। अनि ठिक छ आज चाहिँ यहाँ एकछिन बसेर अब यसो सनसेटहरू पनि हेरेर जाउँ भनेर भनेको। तर यहाँदेखि चाहिँ हिमालको भ्यू चाहिँ एकदम दामी आएको छ है। यो पहिला सुरु चाहिँ यहाँ आएको थिएन, अब समय मिलेको थिएन भनौँ न। अनि अहिले आएर हेर्दाखेरि चाहिँ मौसम क्लियर भएको हुनाले जे होस् दामी छ। अहिले हामी चाहिँ यही जर्सिङ पौवा एरियातिर नै राउन्ड लाउँदैछौँ। यहाँ चाहिँ धेरै नै हावा लागिरहेछ अहिले, तर हरियाली चाहिँ अलिकति कम भइसकेको छ। तर त्यति धेरै हरियाली कम पनि भएको छैन, उजाड पनि देखिएको छैन, तर अलि सुक्दै सुक्दै चाहिँ गएको छ घाँसहरू। यहाँदेखि चाहिँ हामी पहिला यतातिर भोटेचौर हुँदै त्यतिखेर पनि हामीले त्यो यो पाहाड चाहिँ के रहेछ, मन्दिर हो कि क्या हो भनेर सोचिरहेको थियो त्यतिखेर। अझ पनि थाहा चाहिँ छैन, त्यहाँ चाहिँ गएको चाहिँ छैन अझ पनि। अहिले चाहिँ हामी यो माथि नै छौँ, तर हावा चाहिँ लास्ट छ र यतापट्टिको भ्यू, हिमालको भ्यू चाहिँ टोटल्ली अनएक्सपेक्टेड छ क्या। कस्तो बवाल हो क्या यार। हिमालमा चाहिँ अलिअलि छ हिउँ, पुरै चाहिँ सेतै चाहिँ छैन, त्यही पनि बवाल छ, बवाल, टोटल्ली असम छ। र अहिले कति बजेको छ, ठ्याक्कै 3:30 हुन लागेको छ।
लगभग मान्छेहरू चाहिँ अलिअलि कम कम हुँदै गएको छ। मलाई फेरि त्यो एरियामा भिडियो बनाउन अलिकति अड लागेर चाहिँ यो सुनसान एरियातिर भिडियो बनाउन आएको हो कि। कति भिड छ कि यार, यहाँ लास्टै भिड छ। लगभग सनसेट हुने बेलासम्म चाहिँ मान्छेहरू कम हुन्छ कि जस्तो लागिरहेछ मलाई।
ल यही हो भ्यू सहित मान्छेहरू। आज यता पनि, त्यसपछि यता पनि पार्किङ, यता पनि सबै ठाउँमा।
अलराइट, अहिले बजिसकेको छ 4:30 अनि हामी चाहिँ अझ पनि यहीँ नै छौँ। फोटो भिडियोहरू गरायो, इन्जोय गर्यो। पछाडिपट्टि हिमालको भ्यू राम्रो देखिरहेछ, रेन्जसम्म देखिरहेछ। अघिसम्म चाहिँ प्रदूषणले गर्दाखेरि उतापट्टिको चाहिँ अलिकति क्लियर थिएन, तर अहिले चाहिँ पुरै क्लियर देखेको छ र घाम पनि लगभग डुब्न लागेको छ। आज 5 बजेर 9 मिनटमा भनेपछि ठ्याक्कै अझ आधी घन्टा छ। मैले गुगल गरेर आएको थिएँ आज कतिखेर सनसेट हुन्छ भनेर, र अझ पनि यहाँ भिडहरू चाहिँ छ जे होस्, तर पिकनिक खान आएको चाहिँ बसेसहरू चाहिँ सबै गइसकेको छ। थोरै मान्छेहरू छन् र बाँकी सब बाइकहरू मात्र छ, अनि कोही कोही चाहिँ जाने हुनुहुन्छ। अब हामी चाहिँ अझ पनि केही छिन बस्छौँ, अनि बाइक चाहिँ यही छ मेरो। अनि अब केही समयमा चाहिँ सनसेट हुन्छ। त्यो सनसेट भएको चाहिँ भ्यू चाहिँ म कस्तो देखिन्छ ठ्याक्कै त्यसको चाहिँ गोल्डन रेजहरू चाहिँ ठ्याक्कै हिमालमा पर्दाखेरिको चाहिँ समय हामी पनि इन्जोय गर्छौँ र भिडियोमा पनि म देखाउन चाहिँ कोसिस चाहिँ गर्ने नै छु। त्यसपछि चाहिँ हामी काठमाडौँतिर लागिन्छ। त्यतिखेरसम्म चाहिँ फेरि पनि यही टाइम पास गर्दै बस्नु पर्ला। गाइज, अब सनसेट हुने लागेको छ अनि पछाडि हिमाल पनि देख्न सकिन्छ। अलिअलि चाहिँ गोल्डन चाहिँ हुन लागेको छ। अहिले कति बजिसकेको छ? 5 बज्न अब 5 मिनट मात्र बाँकी छ। अब यसपछि चाहिँ हाम्रो यो सनसेट चाहिँ देखिन्छ। अहिले नै बबाल देखिएको छ। सो अब अहिले पनि अझै डुब्न बाँकी नै छ। अनि भाइ तिमीलाई कस्तो लागिरहेछ त?
Perfect experience. अहिले चाहिँ जाडो भएर हल्का जाडोले पुरै हातहरू कामिरहेको छ, त्यही हो। नत्र अघि आउँदा चाहिँ पर्फेक्ट थियो होइन, मान्छे धेरै भएर चाहिँ अलि मजा आएन, तर नभएको भए चाहिँ भ्यू चाहिँ बवाल छ। सनसेट हेरौँ कस्तो हुन्छ।
आज शनिबार हो नि त, त्यो भएको भएर मान्छेहरू धेरै छ र अहिले सनसेट हुने बेला पनि मान्छेहरू चाहिँ जे होस् वेट गरिरहेछ हामी जस्तै। ल गाइज, आधी भइसकेछ, कस्तो दामी छ। जीवनमा सनसेट र सनराइज चाहिँ कतै पनि मिस गर्नुहुन्न यदि पहाडतिर छ भने। यदि रेगुलरली पहाडतिर बसेको छ भने त फरक परेन, तर कहिले कसो पहाडतिर घुम्नु गएको छ, हिमालतिर घुम्नु गएको छ भने चाहिँ सनसेट र सनराइज चाहिँ मिस गर्नै हुन्न क्या। अब यो हिमालको भ्यू यस्तो दामी देखेछ।
धेरै नै दामी छ। वाह हत्तेरिका, आगो बोलेछ आकाशमा। मैले यो सनसेटको चाहिँ टाइम ल्याप्स पनि गरेको छु, अब राम्रो आयो भने त्यो पनि हालिदिन्छु नि। अलराइट गाइज, अब सनसेट पनि भइसकेको छ एज you can C. अनि त्यसपछि पछाडि हिमाल पनि गोल्डन देखिरहेको छ होइन। खै निशान भाइ हट त एकचोटि। आइट, कस्तो दामी रे परेको के। अब एकदम चिसो चाहिँ लास्ट चिसो भयो क्या, त्यही भएर हामी चाहिँ अब सनसेटसम्म बस्ने भनेको थियो, सनसेटसम्म बसिहाल्यो। अब झापझुप प्याक गरेर भागिहाल्नुपर्छ, बाटोमा चाहिँ राति हुन्छ थाहै छ। अनि समयमै रुममा पनि पुग्नुपर्ने हुन्छ। अब त चिसोले गर्दाखेरि चाहिँ बोल्न पनि सकिरहेको छैन कि राम्रोसँग। सो अब बाइकमा भेट्छौँ।
अलराइट गाइज, अब हामी बाइकमा बसिसकेको छौँ। सनसेट पनि हेरियो दामी, हिमालमा घाम परेको पनि हेरियो। अब this is the view guys, उतापट्टि हिमालहरू देखियो, त्यो सबै बादल लगाइसकेको छ अहिले। सो गाइज, आजको उपलब्धि भनेको चाहिँ हाम्रो भाइको चाहिँ एयरपोर्ट हराएछ यहाँ, त्यही खोज्न लागेको थियो यतातिर, अब त्यो चाहिँ बलिदान भयो। सो यहाँदेखि चाहिँ हामी बाई बाई हुन्छौँ अनि सेफली चाहिँ घरतिर जान्छौँ। This is it. आजको दिन चाहिँ एकदम बब्बालै गयो है। खास चाहिँ त्यस्तो दिनभरि केही पनि गरेन, तर पनि हिमाल हेर्न पाइयो, अब फोटो भिडियो त गऱ्यो त्यो आफ्नो ठाउँमा छ, तर हिमाल हेर्दै बसियो, चिसो खाइयो अनि रमाइलो भयो। अनि यतापट्टिको सनसेट चाहिँ दामी थियो क्या, अझै सनसेटले गर्दाखेरि चाहिँ आजको दिन चाहिँ एकदम राम्रो बनायो क्या, इन्डिङ राम्रो बनायो। अब सिम्पली भन्नुपर्दाखेरि टुडे आजको दिन दामी, मेरो मुखमा त केही शब्दै आएको छैन कि भन्नलाई, यस्तो एक्सप्लेन गर्नुपर्ने केही पनि छैन। जस्तो जे जस्तो छ मैले भिडियो क्याप्चर गर्न चाहिँ कोसिस चाहिँ गरेको छु इन्जोयमेन्टहरूको। अनि सबैलाई थाहै छ, जति इन्जोय गरिन्छ त्योभन्दा अलिकति कम नै क्याप्चर गरिन्छ। सो जे जस्तो हुन्छ म मिलाएर अपलोड गर्नेछु। त्यति भन्दै यो भिडियोलाई यहीँ समाप्त गर्न चाहन्छु। Take care, bye bye. एकछिन ऊ त्यो हेरेर जाउँ न है। ल गेटबाट निस्केपछि बाई बाई।